जय बद्रीनाथ। 2072 साल भदौ 2 गते नागपञ्चमीका दिन छोरा बुहारी ढोकामा नागको तस्बिर टाँसेर पूजा गर्ने तर्खरमा थिए। यशोदाले 41औं पटकको किमोथेरापी लिइराखेकी थिइन्। किमोको पम्प झोलामा भिरेर उनी पनि नाग पूजा गरेको हेर्दै थिइन्। त्यति नै बेला मोबाइलमा घन्टी बज्यो। स्क्रिनमा देखिएको नम्बर हेरेर मैले थाहा पाएँ भारतबाट कसैले फोन गरेको थियो। कसले फोन गर्यो होला भनेर जिज्ञासु हुँदै मोबाइलको रिसिभ सङ्केत थिचेर कानमा फोन राख्दै हेलो भने। उताबाट आवाज आयो, हेलो मदन कृष्णजी। को हो? मदन कृष्णजी हो? हो हो, को बोल्नुभयो? एकदमै हडबडाएको स्वरमा अपरिचित मान्छेले छिटो छिटो बोल्दै भने, तपाईँ मलाई चिन्नुहुन्न, तर म तपाईँलाई चिन्छु। कुनै दिन भेट्न आउला। म अहिले यहाँ इन्डियामा बद्रीनाथ मन्दिरभित्र मूर्तिको सामुन्ने छु। तपाईँको परिवारको सुस्वास्थ्यको लागि जय बद्रीनाथ, जय बद्रीनाथ भन्नुहोस्। उक्त परिचित व्यक्तिको आवाज सँगसँगै फोनमा ठूलो हल्लाखल्ला र घन्टीको आवाज पनि सुनिएको थियो। त्यसैबाट बुझ्न सकिन्थ्यो ती मान्छे मन्दिरभित्रै छन् र जहाँ ठूलो भिडभाड छ। कुनै अपरिचित व्यक्तिबाट अनायासै प्राप्त भएको त्यस्तो माया, आत्मीयता, सद्भाव, चिन्ता र अपनत्वले भरिएको आवाज सुनेर म एक्कासी भावुक भएँ। एकैछिन छक्क पनि परेँ। धेरै बेर छक्क पर्ने समय पनि थिएन। अपरिचित व्यक्तिले हतारिँदै फेरि भने, मदन कृष्णजी भन्नुहोस् भन्नुहोस्, तपाईँको परिवारको सुस्वास्थ्यको लागि जय बद्रीनाथ भन्नुहोस्, जय बद्रीनाथ भन्नुहोस्। मैले पनि हतारिँदै छिटो छिटो जय बद्रीनाथ, जय बद्रीनाथ, जय बद्रीनाथ 3 पल्ट भने। अपरिचित व्यक्तिले पनि हतारिँदै ल ल अहिले राखिदिएँ है भने सम्पर्क विच्छेद भयो। अपरिचितको त्यस्तो स्नेहले भरिएको व्यवहारबाट म जिल्ल परेँ। यशोदालाई किमोथेरापी दिइराखेको गाह्रो समयमा आएको त्यस किसिमको आत्मीयताले भरिएको फोनले मन एकाएक भावुक भयो। मन अकमकिएर यशोदालाई यस्तो खालको फोन आयो भनेर सुनाउँदा पनि गाह्रो भयो। तैपनि अड्की अड्की सुनाएँ। मैले जय बद्रीनाथ भन्दैमा राम्रो हुने नहुने आफ्नो ठाउँमा छ, तर त्यो अपरिचित व्यक्तिले मेरो परिवार र म प्रति देखाएको चिन्ता एवं सद्भाव अत्यन्त अमूल्य थियो। ईश्वरसँग प्रार्थना छ त्यो अपरिचित व्यक्तिको पनि धेरै धेरै जय होस्। यसै गरी एकपल्ट धोबीधारा स्थित घरमा बसिरहेको थिएँ। त्यति बेला नेपालमा मोबाइल फोनको आगमन भइसकेको थिएन। घरको ल्यान्डलाइनमा फोनको घन्टी बज्यो। मैले फोन उठाएँ र हेलो भन्दा उताबाट एकजना अपरिचित व्यक्तिले अलि हतारिँदै मदन कृष्ण दाई बोल्नुभयो हो भने। मैले हो भनेपछि उनले भने, नमस्ते मदन कृष्ण दाई, म यहाँ न्यु रोडबाट बोल्दैछु, तपाईँ मलाई चिन्नुहुन्न, म तपाईँलाई चिन्छु। दाई एउटा कुरा भन्न मन लागेर तपाईँको घरको नम्बर पत्ता लगाएर फोन गरेको, एउटा कुरा भन्छु है। भन्नुहोस्, मैले भने। भनौँ है, भन्नुहोस् न। ती अपरिचित भाइले देशप्रति बडो चिन्तित हुँदै भन्न थाले, दाई तपाईँहरू दुवैजना पोलिटिक्समा आउनु पर्यो, देश खत्तम हुने भयो, झन् झन् बिग्रिँदैछ। ती अपरिचित व्यक्तिले हामीमाथि गरेको विश्वासप्रति एकदम खुसी लाग्यो, तर राजनीतिमै लाग्नु पर्यो भनेको सुन्दा हाँसो उठ्यो। म हाँसेँ पनि। म हाँसेको सुनेर उनले फेरि भने, होइन दाई तपाईँ नहाँस्नुहोस्, मैले तपाईँलाई साँच्चीकै भनेको, हाम्रो देश बिग्रियो, एकदमै बिग्रियो, अझ बिग्रिँदैछ, देश तपाईँहरू जस्ताले चलाउनुपर्छ। मलाई फेरि हाँसो उठ्यो र हाँस्दै भने, होइन भाइ, देश हामी जस्ताले चलाएर चल्दैन, हामीले चलाउन सक्ने भए किन चुप लागेर बस्थ्यौँ होला र? देश भनेको राजनीतिज्ञहरूले नै चलाउनुपर्छ। हाम्रो काम भनेको सबै राजनीतिक पार्टीहरूको प्रतिपक्षमा बसेर पत्र पत्रिकाहरूले जस्तै राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने हो। आफूले जुन काम जसरी गर्दै आएका छौँ त्यसैलाई निरन्तरता दिँदै जाने हो। देश चलाउनलाई न हामीसँग अनुभव छ, न कुनै राजनीतिक पार्टीको सदस्यता नै, न म कुनै प्रखर वक्ता नै हुँ, न हाम्रो कुनै सङ्गठन छ। केही छ त इमान्दारी छ, जसमा कुनै आँच आउन दिन्न भन्ने एउटा प्रतिबद्धता छ, अरू केही? मेरो कुरालाई बिचैमा काटेर ती अपरिचित भाइले कड्किएर भने, हो दाइ, त्यही हो, मैले भन्न खोजेको त्यही हो, देशको लागि चाहिएको पनि त्यही हो, इमान्दारी, जुन हाम्रा नेता बनाउँदाहरूमा देखिएन। जता हेऱ्यो उतै बेमानी नै बेमानी, धेरै बेमानी भयो देशमा। मैले भने, होइन भाइ, इमान्दारी मात्रले देश चलाउन पुग्दैन। चाहिन त इमान्दारी पनि चाहिन्छ, दूरदर्शी सोच पनि चाहिन्छ, कूटनीति पनि चाहिन्छ, नैतिकता पनि चाहिन्छ, आध्यात्मिकता पनि चाहिन्छ। आध्यात्मिकता भएन भने पनि नेता लोभी, पापी, हिंस्रक र तानाशाही हुन्छन्। जे होस्, हामीलाई विश्वास गर्नुभएकोमा धन्यवाद। कुनै दिन भेटेरै कुरा गरौँला है। यसरी आउने कैयौँ अपरिचित व्यक्तिको फोन मैले कैयौँ पटक उठाएको छु। धोबीधारा स्थित घरमा बस्दा एउटा नम्बरबाट भने कहिले दिउँसो, कहिले साँझ, कहिले रातको 1-2 बजीतिर मस्त निदाइरहेको बेला निन्द्रा नै खलबलिने गरी कल आइरहन्थ्यो। तर त्यो एउटा रङ नम्बर जुन मेरै घरमा बारम्बार आइरहेकोमा मलाई खुसी लाग्थ्यो, किनभने त्यो रङ नम्बरबाट आउने फोन उठाउँदा सधैँ मलाई एउटै प्रश्न सोधिन्थ्यो, यो कान्ति बाल अस्पताल हो?
यो रङ नम्बर मेरोमा आइरहने हुनाले मैले इन्क्वायरीबाट अस्पतालको सही टेलिफोन नम्बर नै टिपेर राखेको थिएँ। त्यसबेला मेरो घरको नम्बर 411440 थियो। कान्ति बाल अस्पतालको नम्बर चाहिँ 412440 रहेछ। नम्बर उस्तै उस्तै भएका कारण मान्छेहरूले झुक्किएर मेरो घरमा फोन गर्थे। म यशोदालाई भन्थेँ, बच्चा बिरामी भएर कति आपत परेर राति फोन गरेका होलान्। कसैको मतलब नराख्ने मान्छेको घरमा यस्तो नम्बर परेको भए फोनको तारै चुट्याइदिन्थे अथवा झर्किँदै राम्रोसँग हेरेर फोन गर्नु पर्दैन भनेर गाली पनि गर्न सक्थे। त्यस्तो आपतमा परेकाले कान्ति बाल अस्पताल हो भनेर सोद्धा यो रङ नम्बर पर्यो हजुर, अस्पतालको नम्बर यो हो भनेर बताइदिएर सहयोग गर्न पाउनु पनि राम्रो हो। घरमै बसी बसी सानै भए पनि समाजसेवा गर्न पाइयो। यस्तो मौका दिएकोमा ईश्वरलाई धन्यवाद, होइन त? यसो भन्दा यशोदाले पनि हो नि भनेर सहमति जनाइन्। तर कहिलेकाहीँ कसै कसैले जाँड खाएको सुरमा जिस्काउन फोन गर्दा चाहिँ दिक्क लाग्छ। नेपाल टेलिभिजनबाट प्रसारण भएको 2,16,777 नामक टेलिफिल्ममा बुद्धिकृष्ण लामिछानेले गाएको घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर कसलाई दिउँ यो जोबन, यस बोलको गीत भूतको अभिनय गरेका हरिवंशले गाएका थिए। त्यति बेला धेरैको मुखमा यो गीत झुन्डिएको थियो। टेलिफिल्म प्रसारण भएको वर्ष महिनौसम्म राति मस्त सुतिरहेको समयमा पनि फोनको घन्टी बज्थ्यो। बिचरा त्यही त्यो काल कान्ति बाल अस्पताल हो भनेर सोध्न आपत परेका व्यक्तिहरूले फोन गरेको होला भनेर फोन उठाउँदै नरम स्वरमा हेलो भन्थे, तर उताबाट आवाज आउँथ्यो, गीत सुन्ने, घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। रिमोटले धानेको जीवन। छाउनीमा चलचित्र हाँसिदेऊ एक फेरको सुटिङ चलिरहेको थियो। मैले भुइँमा पछारिएको अभिनय गर्नुपर्ने थियो। ठिक त्यही क्रममा कम्मरमा अलिकति कुटुक्क दुखे जस्तो भएको थियो। त्यो दुखाइ 3-4 दिन रह्यो। मैले मोडेल अस्पतालका अर्थोपेडिक सर्जन डाक्टर रोशनलाल श्रेष्ठलाई फोन गरेर आफ्नो दुखाइबारे बताएँ। उनले डोलोब्याक औषधि किनेर खाने र भोलिपल्टसम्म पनि दुखाइ कम नभए अस्पताल नै आउन सल्लाह दिए। डाक्टरले भनेकै औषधि किनेर खाँदा पनि दुखाइ कम भएन। भोलिपल्ट डाक्टरलाई भेट्न गएँ। उनकै सल्लाहमा दिनहुँ मोडेल अस्पतालमै गएर फिजियोथेरापी गर्न थालेँ। करिब 8-10 दिन लगातार थेरापी गरेपछि कम्मरको दुखाइ कम हुँदै गयो। तर त्यसपछि भने कहिले गर्दन दुख्ने त कहिले हात दुख्ने, कहिले खुट्टा दुख्ने, कहिले कता कहिले कता दुख्ने क्रम जारी रह्यो। हिंसा अन्त्य अभियानमा सहभागी भएर नेपालगञ्जबाट फर्किरहँदा प्लेनमा मेरो दायाँ हात एकदमै दुख्न थाल्यो। मसँगैकै सिटमा गायिका आनी छोइङ डोल्मा पनि थिइन्। मेरो दुखाइ देखेर उनले मेरो पाखुरा मिचिदिइन्। हातलाई टाउकोभन्दा माथि लग्दा नदुख्ने तर हात तल झार्दा एकदमै दुख्ने हुन थाल्यो। त्यस दिनपछि दायाँ हातलाई सिरानीभन्दा माथि राखेर सुत्न थालेँ। पुस माघको जाडोमा पनि पुरै जिउ सिरकले ढाकेर दायाँ हात मात्र बाहिर निकालेर सुत्न थालेँ। दुखाइभन्दा मलाई जाडो सहन सजिलो हुन्थ्यो। एक दिन न्युरोसर्जन डाक्टर बसन्त पन्तसँग भेट भयो। कुराकानीको सिलसिलामा मैले मेरो हात दुखाइको कुरा सुनाएँ। त्यही दिनै उनले मलाई अन्नपूर्ण अस्पतालमा लिएर गए। सिटी स्क्यान गरेर हेर्दा थाहा भयो गर्दनको हाडमा नसा च्यापिएको रहेछ। उनले शल्यक्रिया गरेर उपचार गर्नुपर्ने बताए। त्यसको केही दिनमै डाक्टर पन्तले नगन्य पैसा लिएर भारी छुट दिएर अस्पतालको सबभन्दा राम्रो कोठामा निशुल्क भर्ना गरेर अपरेसन गरिदिए। त्यति बेला थुप्रै साथीभाइ एवं शुभचिन्तक दिन नबिराई अस्पतालमा मलाई भेट्न आए। उक्त अपरेसनपछि गर्दन, हात खुट्टा सबै दुख्न छाडे, तर त्यसको करिब 1.5 वर्षपछि फेरि कम्मर दुख्न थाल्यो। कालीमाटी स्थित स्पार्क अस्पतालमा झन्डै 1 महिना जति खोच्याउँदै खोच्याउँदै पुगेर झन्डै 2 घन्टा लामो मसाज र विभिन्न थेरापी गराइरहेँ। एक एक महिनासम्म उपचार गर्दा पनि स्पार्कले एक पैसा पनि लिन मानेन। त्यसपछिका झन्डै 6-7 महिना सन्चो भयो। शरीरमा कहीँ कतै दुखाइको महसुस भएन। 6-7 महिनापछि फेरि दुखाइ महसुस हुन थाल्यो। फेरि जावलाखेल स्थित डाक्टर सुशीला वैद्यको क्लिनिकमा लेजर थेरापी गर्न गएँ। डाक्टर सुशीलाले 1 महिनासम्म दैनिक 1-1 घन्टासम्म लेजर थेरापी गराएको सेवा शुल्क एक पैसा लिएनन्। त्यो उपचारले पनि 5-6 महिनासम्म सन्चो भयो। केही महिनापछि बाटोमा हिँड्दा दायाँ खुट्टा घिस्रिन थाल्यो। जुत्ताभित्र दायाँ खुट्टा छिराउन पनि गाह्रो हुन थाल्यो। काठमाडौँ मोडेल अस्पतालका न्युरोलोजिस्ट डाक्टर सर्वोत्तम श्रेष्ठसँग जाँच गराएँ। उनले मेरो बायाँ हातभन्दा दायाँ हात कसिएको र कम चल्ने, बायाँ खुट्टाभन्दा दायाँ खुट्टा पनि बिस्तारै चल्ने देखेपछि मलाई पार्किन्सन रोग भएको रहेछ भन्ने निष्कर्ष निकाले। उनले औषधि दिँदै भने, तपाईँलाई मैले एकदम लो डोजबाट सुरु गर्ने हिसाबले कम मात्रामा औषधि दिएको छु। यो पार्किन्सन भनेको क्रोनिक डिजिज अर्थात् निको नहुने रोग हो। यो रोगले गाँच्दै गाँच्दै लैजाने हुनाले औषधिको मात्रा पनि बढाउँदै बढाउँदै लैजानु पर्ने हुन्छ। जब औषधिको मात्रा बढाउने ठाउँ हुँदैन तब तपाईँले दुःख पाउनुहुनेछ। उनले पनि डाक्टरले दिएको औषधि खानु अघि उनले उनले कुनै पनि डाक्टरले दिएको औषधि खानु अघि मलाई एकपल्ट सोध्नुहोस् है भन्ने सुझाव पनि दिए। त्यसपछि मैले पार्किन्सनको औषधि खान सुरु गरेँ। यो रोगबारे सुनेको त थिएँ, तर म आफै यो रोगको शिकार हुन्छु भन्ने कल्पना पनि गरेको थिइनँ। एकपल्ट पार्किन्सन रोग झेलिरहेकी बनिता खनालले यो रोगबारे आम मान्छेलाई बुझाउने उद्देश्यले वाकथन कार्यक्रम आयोजना गरेकी थिइन्। त्यसै क्रममा बनिताले एक ट्राफिक जवानलाई आफूले पार्किन्सनबारे जनचेतना जगाउने उद्देश्यले भ्रिकुटी मण्डपदेखि बानेश्वरसम्म वाकथन गराउन लागेको बताइन्। तर ट्राफिकले उनको कुरा पुरै नसुनी भन्यो, पार्किङको केही समस्या छैन, आज शनिबार जहाँ पनि पार्किङ पाइन्छ। धेरैले म बाटोमा लोसे पाराले खोच्याउँदै हिँडेको देखेर कतिपयले सन्चो छैन कि क्या हो दाइ भनेर सोध्छन्। मैले आफूलाई पार्किन्सन भएको छ भनेर बताउँदा उनीहरू मैले हँसाएको भन्ठानेर त्यसै हाहाहा गरेर हाँस्दै बाटो लाग्छन्। यो गम्भीर रोगबारे थाहा पत्तो नै छैन। कतिले त यस्तो नाम भएको रोग पनि हुन्छ र भन्छन्। वरिष्ठ गायिका तारादेवी पनि पार्किन्सन रोगबाटै बितेकी रहेछन्। सङ्गीतकार नातिकाजी र गीतकार डाक्टर राममान त्रिसेत पनि पार्किन्सनबाटै बितेका रहेछन्। यो पार्किन्सन रोगबाट हुने अप्ठ्यारा जसलाई पर्यो उसलाई र डाक्टरहरूलाई मात्रै थाहा हुन्छ। यो रोग अक्सर गरी पाको उमेरका मानिसमा देखिन्छ भने कोही कोही सानो उमेरकालाई पनि लागेको देखिन्छ। भनिन्छ पार्किन्सनका बिरामीको दिमाग बाहेक शरीरका अन्य कुनै पनि भाग चल्दैनन्, जस्तै हिँड्दा पाइला नचल्ने, काम गर्न खोज्दा हात नचल्ने अथवा चले पनि बिस्तारै मात्रै चल्ने, कुरा गर्दा जिब्रो लरबरिने, स्वर सानो हुँदै जाने, कापीमा लेख्दा सुरुमा अक्षरहरू एउटै आकारका भए पनि बिस्तारै अक्षरहरू कमिला जत्रै साना साना हुँदै जाने, अनुहार झोक्राइरहेको जस्तो देखिने, हाँस्दा मात्र अनुहारमा चमक आउने, नहाँसी बस्दा अनुहार एकदमै बिरामी र पिर परेको मान्छेको जस्तो देखिने जस्ता अनेक समस्या हुन्छन्। एक दिन मलाई डाक्टर बसन्त पन्तले जापानबाट डाक्टर ताकोमी ताइरा आउँदैछन् भन्ने खबर सुनाए। डाक्टर ताकोमीसँग भेट्नको निम्ति समय मिलाएर खबर गर्ने पनि उनले बताए। यो खबर पाएको केही दिनपछि नै मैले डाक्टर ताइरालाई भेट्ने मौका पाएँ। डाक्टर ताइराले मलाई पुरै जाँचेर हेरेपछि अपरेसन गर्नुपर्ने बताए। खर्च कति लाग्छ भनेर हिसाब गर्दा 17.5 लाख रुपियाँसम्म अपरेसन सम्पन्न हुने रहेछ। डाक्टर पन्तले शुल्क घटाउन सक्ने अनेक उपाय निकालेर 14 लाख रुपियाँसम्ममा अपरेसन गर्न सकिने बताए। यता यशोदाको क्यान्सर उपचारमा निरन्तर खर्च भइरहेको छ, त्यसमाथि अर्को 14 लाख। यो सम्झेर म अलिक हच्किएँ। अपरेसनको लागि एकपल्ट घरमा सल्लाह गर्छु भनेर डाक्टर पन्तसँग बिदा मागेर फर्किएँ। सोही दिन बेलुका एउटा भोजमा अन्नपूर्ण अस्पतालकै न्युरोलोजिस्ट डाक्टर सीमा राजभण्डारीसँग भेट भयो। उनले डाक्टर ताइराले के भन्नुभयो दाई भनेर सोधिन्। मैले सबै कुरा बताएपछि डाक्टर सीमाले भनिन्, उसो भए गर्नुहोस् दाई, अपरेसन गर्नुहोस्, नत्र पछि गएर यो पार्किन्सनले तपाईँलाई एकदमै गाह्रो पार्छ। अहिले पैसाको मुख नहेर्नुहोस्। उनले मेरो स्वास्थ्यबारे आत्मादेखि नै पिर गरेरै भनेकी थिइन् जस्तो लाग्यो। घरमा आएर छोरा यमनसँग सल्लाह गरेँ। उनले गुगलमा यसबारे लेखिएका अनेक सामग्री पढेर अपरेसन गर्नै पर्ने बताए। अमेरिकामा रहेकी छोरीलाई पनि यसबारे सबै कुरा बताएँ। उनले पनि डिप ब्रेन स्टिमुलेसन नामक उक्त अपरेसन गर्दा राम्रो हुने सल्लाह दिइन्। सबैको कुरा सुनेको भोलिपल्टै अर्थात् 2073 असार 15 गते म अपरेसन गर्न तयार भएर माइतीघरस्थित अन्नपूर्ण हस्पिटलमा भर्ना हुन गएँ। भर्ना भएको भोलिपल्ट अपरेसन थिएटरभित्र लगेर पुरा बेहोस नगराई टाउकोमा मात्र लोकल एनेस्थेसिया दिएर अपरेसन गर्ने कुरा सुने। मैले सोधेँ, टाउकोमा मात्र लोकल एनेस्थेसिया दुख्दैन? डाक्टरले भने, शरीरका कुनै पनि अङ्गमा घाउ चोट लाग्दा दिमागले चाल पाउँछ, तर दिमागलाई नै चोट पर्दा उसले केही थाहा पाउँदैन। त्यसो भए जति फोर्नुपर्छ फोर्नुहोस् मेरो टाउको भनेर म अपरेसन थिएटरको बेडमा लमतन्न परेर पल्टिएँ। मेरो टाउकोलाई धारा कस्ने रेन्जले कसे जस्तै गरेर मेसिनमा फिक्स गरे। त्यसपछि सिकर्मीले काठमा बर्माले प्वाल पारे जस्तै गरी मेरो टाउकोमा प्वाल पारे। एक मिनटमा 6000 फनको घुम्ने बर्मा जस्तो मेसिनले टाउकोमा प्वाल पार्दा 100 मिलमा काठ चिरे जस्तै आवाज आयो। एकैछिनमा काठको धुलो जस्तै खप्परको हड्डीको धुलो झऱ्यो। प्वाल पारेको भागमा पेसमेकरको चिप्स राखियो। उक्त चिप्समा जोडिएको तार गर्दनको भाग हुँदै छातीसम्म पुर्याइयो। छाती चिरेर पेसमेकर राखियो र चिप्स र पेसमेकरको तार जोडियो। यस्तो अपरेसन नेपालमै पहिलोपल्ट गरिएको थियो। पहिलो पटक हुनाले एक दिनमै सकिने अपरेसनलाई पनि डाक्टर ताकोमी ताइराको उपस्थितिमा डाक्टर बसन्त पन्त, डाक्टर रेशा श्रेष्ठ र अन्य डाक्टरहरू मिलेर 2 दिन लगाएर सम्पन्न गरेका थिए। मेरो छातीभित्र राखिएको पेसमेकरको ब्याट्रीलाई प्रत्येक 2-2 हप्तामा रिमोटको सहयोगमा रिचार्ज गरिराख्नुपर्छ। डाक्टर ताइराले पेसमेकरले 10 वर्षसम्म काम गर्ने बताएका छन्। 10 वर्षसम्म त अर्को प्रविधि आइसकेको हुन्छ। जे होस्, यो पेसमेकर नराखेको भए अहिलेसम्म सायद म काम गर्न असमर्थ भइसकेको हुन्थेँ होला।
समयमै उपचार पाउने भाग्य जुरेकाले अर्को एक दशकसम्म सक्रिय हुने अवसर पाइयो। जय होस् टेक्नोलोजीको। मायाको भारी। देशभित्र र बाहिर अनेक उद्देश्य राखेर विभिन्न समारोह भइरहेका हुन्छन्। कतिपय आयोजकले समारोहमा आफूलाई प्रमुख अतिथिका रूपमा निम्त्याएका हुन्छन्। मुख्य आकर्षणको रूपमा रहने प्रमुख अतिथि बनेर बस्दा सुरु सुरुमा त रमाइलै लाग्थ्यो। त्यति बेला आफू खुबै ठुलो मान्छे भइएछ भन्ने पनि भान हुन्थ्यो। पछि पछि भएपछि मुख्य अतिथि बन्न पनि अलिअलि गाह्रो गाह्रो लाग्न थाल्यो। महसञ्चारको र व्यक्तिगत कामले भ्याइ नभ्याइ भइरहेको हुन्छ। त्यस्तो बेलामा पनि आयोजकले 10 मिनटको लागि मात्र, आधा घन्टाको लागि मात्र, जम्मा 1 घन्टा जतिमा त सबै कार्यक्रम टाकटुक सकिन्छ भनेर प्रमुख अतिथि बनिदिन कर गर्छन्। लौ हुन्छ नि त, आउँछौँ भनेर बाचा गरिन्छ। कार्यक्रम हुने दिन बिहानैदेखि ओहो आज फलान ठाउँमा प्रमुख अतिथि बन्न जानुपर्छ भनेर दिमागमा कुरा घुमिरहेको हुन्छ। कार्यक्रममा पुग्नलाई 1 घन्टा अगाडिदेखि नै तयारी हुनै पर्यो। आधा घन्टाको लागि मात्र भनिएको कार्यक्रम सकिन कम्तीमा पनि 2-3 घन्टा लगाइहाल्छन्। जानलाई 1 घन्टा, कार्यक्रममा बस्न 1.5-2 घन्टा, फर्किनलाई अर्को 1 घन्टा गरेर 3-4 घन्टा काम त्यसै बित्छ। त्यस्तो दिन बाँकी केही घन्टामा ससाना खुद्रा काम त गर्न सकिन्छ, तर सृजनात्मक रूपमा एकाग्र भएर गरिने कामको समय चाहिँ भड्किसकेको हुन्छ। फेरि प्रमुख अतिथि बनेर मञ्चमा बस्दा घाँटीमा टन्न खादा र फुलमाला पनि लगाइदिएका हुन्छन्। 1.5-2 घन्टासम्म घाँटीमा टन्न फुलमाला लगाएर बसिरहेको समयमा बेला बेलामा टोयलेट पनि जानुपर्ने हुन्छ। टोयलेट जानलाई मञ्चबाट उठ्दा दर्शक दीर्घामा रहेका सबैले आफूलाई ट्वाल ट्वाल्ती हेरिरहेका हुन्छन्। त्यसरी उठेर जाँदा लौ प्रमुख अतिथिलाई पिसाब च्यापेर उठेर गयो भन्ने हुन् कि भनेर आफूलाई अलिअलि अप्ठ्यारो लागिरहेको हुन्छ। त्यसो भन्दैमा पिसाब रोकेर बस्न पनि सकिन्न, आखिर जानै पर्छ। त्यस्तो बेला गर्नै नहुने काम गर्न गए जस्तो गरी बिस्तारै लुरुक्क परेर मुसु मुसु हाँस्दै मञ्चबाट उठेर टोयलेट गइन्छ। घाँटीभरि टन्न फुलमाला लगाएर टोयलेटभित्र पस्दा नसुहाए जस्तो देखिन्छ। घाँटीमा झुन्डिएको फुलमाला झ्वाट्टा फुकालौँ त्यसको अपमान गरे जस्तो हुन्छ। टोयलेटबाट फर्किएर मञ्चमा उक्लिँदा पनि सबै दर्शकले उह प्रमुख अतिथि पिसाब गरेर फर्केर आयो भने होलान् भन्ने लागेर बिस्तारै मुसु मुसु हाँस्दै मञ्चमा गएर लुरुक्क परेर बसिन्छ। यस्तो यात्रामा नकारात्मक सोच भएका मानिसभन्दा सकारात्मक सोच भएका मानिस नै धेरै भेट्यौँ। सबैले असल मनले राम्रै काम गरिरहेको पायौँ। सबैले राम्रो र गतिलै कामका लागि बोलाइरहे, तर सबैतिर गएर साध्यै नहुने भयो। कहिले स्कुल र कलेजहरूले बोलाइरहेका हुन्छन् त कहिले अस्पताल एवं सामाजिक संस्थाले। कहिलेकाहीँ सप्ताह र पुराण लगाएको ठाउँमा पनि प्रमुख अतिथिको रूपमा बोलाउँछन्। नाइ भन्नै नमिल्ने ठाउँमा गइन्छ पनि। धार्मिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा माला लगाएर मञ्चमा बसिरहँदा मेरा आँखा प्राय प्राय दर्शक दीर्घामा डुलिरहेका हुन्छन्। त्यहाँ अक्सर वृद्ध आमाहरू, दिदीबहिनीहरू ईश्वरप्रति प्रगाढ आस्था राखेर धर्ममा चुर्लुम्मै डुबेर पण्डितका कुरामा मन्त्रमुग्ध भएर बसिरहेका हुन्छन्। त्यो देखेर म आफ्नो स्वभावलाई पनि मिहिन ढङ्गले निहालेर समीक्षा गर्ने प्रयत्न गर्छु। आफूले आफैलाई निहाल्दा मलाई लाग्छ, म दुःख र आपत परेको बेलामा मात्र हे भगवान, हे प्रभु, हे परमात्मा भनेर देवतालाई सम्झिने गर्छु। सुखको बेला देवतालाई केही वास्तै गर्दिनँ। रिस उठेको बेला धत, यी देवता सेवता भनेको केही पनि होइनन्, ढुङ्गालाई देवता सम्झेर पूजा गरेको मात्र हो। देवी देवताका मूर्ति पनि आफसे आफ बनेका होइनन् क्यारे, मान्छेले कल्पना गरेर कुदेका त हुन् नि भन्छु। कहिले नास्तिक नास्तिक त कहिले आस्तिक आस्तिक जस्तो हुन्छु। तर मेरो मन जतिसुकै नास्तिक बनिरहेको अवस्थामा पनि पूजा गरिरहेका देवताका मूर्तिहरूलाई खुट्टाले धकेल्न चाहिँ सक्दिनँ। त्यसैले यो संसारका ईश्वरप्रति आस्था राख्ने र नराख्ने दुई थरी मानिसमध्ये म ईश्वरप्रति आस्था राख्नेहरू मध्येमै पर्छु भन्ठान्छु। त्यसो भन्दैमा दिनौँ पूजापाठ गरेर पनि हिँड्दिनँ। दिनका दिन पूजापाठ गर्दैमा देवता भयङ्कर खुसी हुन्छन् भन्ने पनि लाग्दैन। वास्तै नगर्दैमा देवता बेस्कन रिसाउँछन् भन्ने पनि कहिल्यै लाग्दैन। कहिलेकाहीँ पूजामा बस्दा मन शान्त भएको महसुस चाहिँ हुन्छ। त्यसैले चाडबाडको समयमा विशेष गरी दसैँ तिहारमा मन्दिर घुम्न पनि जान्छु। कहिलेकाहीँ बाटोमा हिँड्दा सडक छेउमा देवताको मन्दिर परे भने यसो फर्किएर नमस्कार गर्दै आफ्नो हातलाई आफैले ढोगेर पनि अगाडि बढ्छु। त्यसैले म धर्मप्रति खासै ध्यान दिइरहन्न, तर आफूबाट कसैप्रति जान अन्जानमा अधर्मी काम गरिएला भनेर चाहिँ पाइला पाइलामा सतर्क भइरहेको हुन्छु। के गर्ने, यो मनभित्र धर्म पनि छ, अधर्म पनि छ। यही मनभित्र भगवान पनि छ, राक्षस पनि छ, सकारात्मक पक्ष पनि छ र नकारात्मक पक्ष पनि। मेरा सबै इन्द्रिय र मन नकारात्मक कुरामा रमाउन खोज्छन्, तर आत्मा भने सधैँ सकारात्मक कार्यमा आनन्दित बन्छ। यसरी म भित्र मन र आत्मा बीच प्राय द्वन्द्व चलिरहन्छ। मैले मनभित्र देवता र दैत्यहरू बीच द्वन्द्व भइरहने कुरा सम्झेर दुई पंक्ति कोरेको थिएँ। यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस।
यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस, मनको राक्षस शान्त गर नर, जगाऊ मनको ईश्वर हे नर, जगाऊ मनको ईश्वर। सक्दैन मानिस ईश्वरले झैँ, सक्दैन मानिस ईश्वरले झैँ लासमा सास भर्न, सक्दछ तर ऊ असुर बनेर जगत विनाशै गर्न, विनाश होइन विकास गर नर, यही हो मानव कर्म। यही मनभित्र बस्दछ राम, यही मनभित्र छ रावण, मनको रावण शान्त गर नर, जगाऊ मनको राम हे नर, जगाऊ मनको राम। अर्कालाई मर्का पारी आफ्नो सुख नरच्नु, अर्कालाई मर्का पारी आफ्नो सुख नरच्नु, आफूलाई झैँ घाउ सबैलाई दुख्छ भनेर बुझ्नु, सुख दुःख बाँडी शान्ति छ र नर, युद्धमा कहिल्यै नफस्नु। यही मनभित्र बस्दछ बुद्ध, यही मनभित्र छ युद्ध, यही मनभित्र बस्दछ बुद्ध, यही मनभित्र छ युद्ध, मनको युद्ध शान्त गर नर, जगाऊ मनको बुद्ध हे नर, जगाऊ मनको बुद्ध।